यहाँको शुभ नाम?
मेरो टेकबहादुर तामाङ।
के गर्नुहुन्छ तपाईँ?
गाडी पेसा ड्राइभरिङ।
ए गाडी हो, चालक हो।
हजुर।
अनि चालकको मुद्दामा यातायातको खुब कराइ हुन्छ नि सानो पूर्व छाने भन्ने,
अब त्यो त तानाझिक त भइहाल्छ, त्यस्तो कुरोहरू त भइरहेको छ, अब के गर्नु।
हजुर। अनि तपाईँहरूलाई छ नि जुन छिमेकी देशले छ नि भाडा काम गर्यो होइन, र ट्राफिकहरूको ठाउँ ठाउँमा ज्यादती भइयो भनेर जुन सानो पूर्व छाने र केही यातायातका व्यवसायीहरू कराइराखेको छ, तपाईँहरूले साथ दिनु पर्दैन?
हजुर।
र कति मन दुःख पाउनु भएको?
दुःख त अब त्यस्तै हो, पाइहाल्छ, के गर्नु।
भनेपछि तपाईँहरू महाराजाहरूलाई छ नि पालेर राख्नुहुन्छ होइन त यातायात व्यवसायी र चालकहरूले?
अब पालेन भने पनि गाह्रो छ, आफूलाई पालिन गाह्रो छ,
भनेपछि तपाईँलाई छ नि ट्राफिकले रोकेछ रोकेको छैन अहिलेसम्म?
रोक्छ।
के भन्छ?
अब गाडीको कागजपत्र माग्छ, गाडीको कागजपत्र दिएर पनि रोड पर्मिट के के फल्ना चिल्ना दुनियाँदारी खोज्नुहुन्छ।
त्यसपछि तपाईँले चाहिँ नि बिलबुक र रोड पर्मिट यसो लुकाएर चाहिँ मिलाउनुहुन्छ होइन?
अब त्यो त सबैले जानेकै छ, त्यसमा त लुकीचोरी नै छैन।
भनेपछि तपाईँ पनि शान्ति हुनुहुन्न।
अब भित्रभित्र त जलेको हुन्छ नि, के गर्ने र त्यहाँ गएर।
अनि सानो पूर्व छाने खोज्नु जानु पर्दैन तपाईँहरू? 1500को चिट थमाउने, तपाईँ चाहिँ ट्राफिकको हरेक छ नि जवाबहरू छ नि तपाईँहरू खाने, अनि उहाँ यत्रो कराएर देशैभरि छ नि अहिले छ नि यातायात व्यवसायी एक भएर र छ नि हामीले न्याय पाएन भनेर चाहिँ तपाईँहरू खोज्नु पर्दैन उहाँलाई?
अब सबैले लगाएकै बानी हो, उनीहरू पनि उनीहरूलाई लागिसकेको बानी हो। हामी एकजनाले बोलेर हामीले एकजनाले गरेर नछुट्ने रहेछ,
होइन, बोलेर त एकजनाले बोलेर हुन्छ। हिजो महात्मा गान्धी एकजनाले बोलेको थियो होइन, अनि तपाईँ छ नि गुम्साएर राख्ने होइन, अनि तपाईँ आफै चोर्नु सिकाउने, अनि तपाईँको पेसाको महत्त्व हुन्छ त?
त्यो त हुन्न।
अनि अब तपाईँ खोज्नुहुन्छ हुँदैन यी आवाजहरूको आवाज दिनेहरूलाई
यस्ताहरू साथीहरू आयो भने यसको पछाडि लागेर साथ दिनुपर्छ सबैजनाले।
सहयोग गर्नुहुन्छ?
हजुर
ल धन्यवाद, तपाईँले अवश्य न्याय पाउँछ होइन। यो यातायात मन्त्रालय छ नि यही धनुषा जिल्लाको छ नि अहिले भौतिक तथा यातायात मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, उहाँको पनि कानमा जाओस्। महोत्तरी धनुषा जिल्लावासीको छ नि यी यातायात व्यवसायीले छ नि चाँडै न्याय पाओस्, उहाँहरूको मागलाई छ नि छिटै सम्बोधन होस्, यही शुभकामना दिनुहुन्छ होइन त यातायात मन्त्रीलाई?
हजुर हजुर हजुर
ल धन्यवाद।
हजुर।